दर्शकवृन्द, यही ठाउँ हो जहाँ एकजना प्रहरी कर्मचारीलाई घिसारी घिसारी कुटी कुटी आन्दोलनकारीले मारे।
बिचरा उसले त उद्धार गरे हो भने, उसले मानवताको नाताले उसले चाहिँ कैदीलाई छोड्या हो भने, छोड्दाखेरि पनि उसले चाहिँ सुख पाएन। उसले आफू मरे पनि कैदीहरूलाई बचाउनु पर्छ भनेर चाहिँ उसले कैदी छोड्दाखेरि
दुई चारजना प्रहरीले गल्तीको कारणले गर्दा अब सबै प्रहरीले गलत पनि भन्नु भएन। अब एकजनाले गोली चलायो भन्ने बित्तिकै हामी सबैले यो सबै प्रहरी एउटै हो भन्ने पनि अवस्था आउनु भएन। जहाँ भए पनि यो एउटा आफूले सुरक्षा दिने ठाउँलाई चाहिँ यस्तो हुँदाखेरि हामीले पीडा चाहिँ भएर हामी यो काममा आएको हो।
यो अवस्था चाहिँ आउनु नहुनु पर्ने थियो, किनकि हामीले खासमा फेरि एउटा रिस राग हामीले एउटा पुलिसहरूसँग, एउटा पुलिसको कोही उहाँ जो व्यक्तिलाई हान्नुभयो उहाँको गल्ती थियो, त्यो छुट्टै कुरा होला, तर यसरी पुलिस स्टेसन जलाउने ह्यानत्यान गरेर नै हाम्रो अहिले घाटा भयो। किन भन्दाखेरि चोरी डाकाहरू होइन सबै बढिरहेको छ अहिले।
यति बेला हामी महाराजगञ्ज स्थित यो प्रहरी चौकीमा रहेका छौँ। यो नयाँ चौकीको भवन र गत जुन भदौको 23 र 24 गते भएको विध्वंस आन्दोलन र त्यसले एउटा आमूल परिवर्तन त ल्यायो होला, यद्यपि जुन हाम्रै सम्पत्ति, सार्वजनिक सम्पत्ति र कतिपय प्रशासनिक निकायहरूमा क्षति पुर्याएको छ। यति बेला जनसमर्थन जुटेर श्रमदान पनि भइरहेको छ। एकजना प्रहरीलाई घिसारेर कुटी कुटी मारियो यहीँ चोकमा, होइन?
हजुर हजुर
त्यो त युवाहरूले चाहेको थिएन, जेन जी युवाहरूले चाहेको थिएन होला।
हजुर, होइन,
कस्तो लाग्यो हेर्नुहोस् त, हाम्रै सम्पत्ति यति खण्डहर भइरहँदा के भन्नु?
अब के गर्ने, अब मेन चाहिँ अब देशका नेताहरूको कारणले गर्दाखेरि यस्तो ठुलो विपत्ति आएको हो।
हो
मेरो प्रवीण छेत्री।
हजुर, यहाँ श्रमदान गर्नुभयो तपाईँले पनि?
मैले श्रमदान गर्न भ्याएको छैन अहिलेसम्म।
हजुर
म स्वयं आफै आन्दोलनमा उत्रे मान्छे हो होइन, तर यो चौकी ध्वस्त पर्दै जाने क्रममा चाहिँ मेरो देखाइअनुसार बुझाइअनुसार उहाँहरूसँग कोर्डिनेसन पनि भएको हो होइन।
हजुर
अब तल चौकीमा चाहिँ तपाईँहरूले सरेन्डर गर्नुहोस्, तपाईँ निक्लेर जानुहोस्, हामी आगो लाउँछु भन्दाखेरि चौकीको पुलिसहरू चाहिँ 10 मिनटमा चौकी खाली गरेर जानुभएको पनि हो होइन।
हजुर। एउटा विध्वंस दृश्य जुन एकजना प्रहरी स्टाफलाई चाहिँ यहाँ घिसारेर कुटी कुटी।
एकजना भाइ थियो बिचरा, एकदम मेरो प्रिय भाइ होइन, त्यो पनि मर्यो भन्दाखेरि चाहिँ मलाई एकदम नमजा लाग्यो। बिचरा निर्दोष मान्छे हो, बरु मर्नुपर्ने बरु अरू थियो जस्तो लाग्छ मलाई होइन।
हजुर
पुलिसमा पनि त धेरै छ नि त राम्रा नराम्राहरू होइन।
हो
म धेरै पुलिसकै सङ्गत गरेको मान्छे हो होइन। इमान्दार मान्छेको चाहिँ ज्यान गयो एकजना, त्यो के थापा भन्ने भाइ छ, उत्तम थापा, ऊ चाहिँ एकदम मिलनसार इमान्दार व्यक्ति थियो, उसको चाहिँ ज्यान गयो।
हजुर, उत्तम थापा।
अहिले सबै कैदीहरू भागिरहेको छ, घर घरमा लुटपाट भइरहेछ होइन, मान्छेको दसैँको मुख छ। पुलिसले नराखे कसले गर्ने? हामीले लोकलले कहिले पनि कसलाई केही गर्दैन।
यो महाराजगञ्ज चोकको दृश्य हो जहाँ एकजना प्रहरीलाई यहीँ कुटी कुटी डिएसपी भनेर मारियो, तर उहाँ डिएसपी हुनुहुन्न थियो।
जसले गोली चलायो उहाँहरूलाई कसैलाई पनि दोषी भनेर उहाँहरूलाई सजाय दिएको पनि छैन। अनि यहाँ चाहिँ यो सबै भनेको हाम्रो सुरक्षाको लागि खटेको मान्छेहरू हुन्।
हामीले चाहिँ अहिले क्याम्पेन स्टार्ट गरेका छौँ, हाम्रो गोलीमान्डु भन्ने हाम्रो छुट्टै ग्रुप छ, हामीले क्याम्पेन स्टार्ट गरेका छौँ।
ए
अहिले हामीले चाहिँ पुलिस स्टेसनहरू मात्रै, पुलिस स्टेसनहरू चाहिँ पहिला फर्स्टमा हामीले पुलिस स्टेसन बनाउनुतिर लागेका छौँ, किनकि पुलिस स्टेसन हामीलाई अगाडि नै चाहिने नै भयो, किनकि पुलिस स्टेसन नभएर यहाँ हामी सेफ हुन अहिले छाड्यौँ, पुलिसहरू नआएर नै अहिले हामी सेफ छैनौँ क्या खासमा।
ए चाहिन्छ। हो
त्यही भएर हामीले पहिला पुलिस स्टेसनहरू तयार गर्ने।
हो
तर यो जुन चाहिँ अब संरचना ढला छ, पुलिस स्टेसन ढालेको छ, आगो लगाइरहेछ, आयो त हेर्नु, आयो त प्राइभेट प्रपर्टी भयो, बाटभोटी हेर्नु, कतिलाई अब काम साम रोजगारी थियो नि त।
हो,
अब उनीहरूले रिसमा आगो त लाग्यो, अब के गर्ने, त्यो प्लान चाहिँ छैन नि त।
मेरो राज्य भारी, म यहीँ स्वयंवासी,
स्थानीयवासी हुनुहुन्छ। यो महाराजगञ्जको चौकी त नयाँ होइन, कति भयो बनेको?
नयाँ हो यो, 5 वर्ष भयो,
यतै फर्किनु पर्ला। ओके।
5 वर्ष भयो।
अनि त्यो दिन तपाईँ यहाँ हुनुहुन्थ्यो सर?
म पोखराबाट आएको चाहिँ भोलिपल्ट यो केस भएको, म बेलुका चाहिँ 12 बजी यहाँ आइपुगेको थिएँ पोखराबाट।
हो। त्यो आन्दोलनमा स्थानीयवासीकै हात छ कि अथवा अरू कहीँबाट के हो?
यहाँ स्थानीयवासी कोही छैन, यहाँ सबै बाहिरका मान्छे छन्, भिजिलान्टेहरू हुन्।
ए
अब लोकल मान्छेले कहिले पनि गर्दैन, किनभने आफ्नो ठाउँमा आफ्नो पुलिस चौकी चाहिन्छ। अब आज के भइरहेछ भने पुलिस चाहिँ हिजोसम्म सबैले लखाटेर पठाए, आज सबैलाई पुलिसलाई चाहिँ सम्मान गर्नु परिरहेको छ, चाहिएको छ।
पुलिस चाहिएको छ।
नभए कोही आउँछ? आउँदैन नि। यो जेएनजीहरूले त आफ्नो एउटा माग थियो, बच्चाहरूले त्यो आफ्नो स्वरूपले गरिदियो, भनिसकेको छ जेएनजीहरूले के भन्छ, यो हाम्रो होइन, अरू बाहिरका मान्छेहरू घुस्या हो यो।
हो, अरू घुसे।
किन यो नेताहरूले नै यो चाहिँ पठाएका चाहिँ भिजिलान्टेहरू हो। किन भन्नु न, आफ्नो चाहिँ रिकर्ड बिगार्नलाई उनीहरूले आफू पठाएका हुन्।
हजुर
र जेएनजी बच्चाहरूले कसैले यस गरेका छैन।
जस्तो यहाँ केही प्रहरीको क्षति भयो थाहा पाउनुभयो यहाँ?
यहाँ 3 जनाको क्षति भयो।
हो है, एउटा विध्वंस त्यो जुन सडकमा हुनुभयो एकजनालाई।
एउटा हाम्रो उत्तम थापा हल्ला साहब थिए, उसका भए, एउटा लेडिजहरू भए, असो साहब थिए क्या।
असही साहब कि के हुनुहुन्थ्यो? हजुर
अरू हाम्रो एउटा चाहिँ अर्को सही साहब चाहिँ यही थुनुवाहरूलाई चाहिँ छोड्दाखेरि उही ठुलो उहाँहरूले चाहिँ हिर्काएर अहिले हस्पिटल हेम्स हस्पिटलमा छ।
सबैजना जेन जी भनेर हिँडिसकेपछि, जेन जी भनेर हिँडिसकेपछि त करप्सनको विरुद्ध लाग्नै पर्यो होइन। करप्सनले नै खासमा यतिसम्म त लिएर आयो जोस। तर यो एउटा अब नयाँ नेपाल बन्छ कि अब चाहिँ आश भयो नि त सबमा। अब नयाँ मान्छे राम्रो मान्छे आएर नयाँ नेपाल बनाउनु पर्यो।
नयाँ नेपाल बनिसकेको छ, अब आएर चाहिँ ऊ बनाउनु पर्छ। अब मेरो शुभ नाम हिमांशु तामाङ।
हजुरको शुभ नाम सर? जे होस्, तपाईँहरू जस्तो युवा, भर्खरको युवाले जसले चाहिँ यो खालको त्याग र एउटा जुन योगदान दिइरहनु भएको छ होइन, समय दिइरहनु भएको छ, यो अहिले आवश्यक छ नि।
एकदम आवश्यक छ, एकदम। 1500 भन्दा धेरै कैदीहरू निस्केको छ। ल आफै सोच्नुहोस् कतिको सुरक्षा अब कसले दिन्छ त सुरक्षा? न पुलिस, आर्मी हुनुहुन्छ, आर्मीले सुरक्षा दिन्छ, तर ठाउँ ठाउँमा अब घर घर चोक चोकमा पुग्दैन नि त, टाइम लाग्छ।
हो, चोक चोकमा पुग्दैन।
हो त्यही भएर नि अब अहिलेको लागि चाहिँ हामीलाई पुलिस नै आवश्यकता छ।
खडा जेनजीहरू पनि थियो है, फेरि खडा जेनजी जसले त ढुङ्गा हान्न स्टार्ट गर्यो, त्यो ढुङ्गा हान्नु पनि हाम्रो आवश्यकतै थिएन।
आवश्यकतै थिएन।
हामीले बोली, हामीले सबजना हाम्रो युनिटी देखाएर हामी सबजना भेला भएर गरेको भए पनि भइहाल्थ्यो, सबै कुरा राम्रो हुन्थ्यो।
आज अरू जेन जी जो देशैभरि हुनुहुन्छ, देशैभरका यस्ता संरचनाहरू जलेका पनि छन् होइन, के आह्वान गर्नुहुन्छ उहाँहरूलाई, तपाईँ के भन्नुहुन्छ?
तर यो उहाँहरूलाई के भन्छु भन्दा बाहिर हुनेलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले पनि अब सबले सपोर्ट गरिदिनु होला। सोसियल मिडिया उहाँहरू आउन पाउनु, यता नेपाल त आउन पाउनु भएको छैन, हजुरहरूले फ्यामिलीहरूलाई नि अब टेन्सन लिइराख्नु भयो होला, नेपालमा फ्यामिलीहरू के भइराख्नु भएको छ उहाँहरूलाई पनि भन्नुहोस्, घरमै बस्नुहोस् केही समयसम्म, एक महिना हुन्छ, एक महिनासम्म सबैले कोअपरेट गरिदिनु। नेपाल आर्मीले के भन्नुहुन्छ उहाँहरूसँग कोअपरेट गरिदिनु। उहाँहरूले म्यासेज पठाइराख्नु भएको छ, एउटा कुरा सबले याद गर्नु होला, अहिले फोनमा नेपाल आर्मीले म्यासेजहरू पठाइराख्नु भएको छ, उहाँहरूको नियम पालन गरिदिनु होला। अहिलेको सबैभन्दा हामीले सेफ हुन सक्ने नै उहाँहरूले भनेको कुराले सेफ हुन सक्छ। उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही पालन गर्दैछौँ। अनि अब आउने फ्युचरमा पोलिटिक्सहरूको कुरा त छुट्टै छ, अब को बन्नुहुन्छ प्राइम मिनिस्टर त्यो छुट्टै कुरा छ। अहिले करेन्ट सिचुएसन चाहिँ हामीले नेपाल आर्मीले जे भन्नुहुन्छ हामीहरूलाई त्यही हामीले पालन गरौँ, त्यही मात्रै भन्न चाहन्छु म।
एकदमै हस्, thank you so much.
Thank.
यहाँ सरसफाइमा जुट्नुभयो यहाँ पनि?
मेरो अफिस यहीँ अगाडि हो।
ए,
अब यहाँ सुरक्षा एकदमै राम्रो भइरहेको सन्दर्भमा अहिले यो ध्वस्त हुँदा एकदम भावीवल हुने अवस्था आयो।
घटना भएको दिन यतै हुनुहुन्थ्यो तपाईँ?
म थिइनँ, हामी 4 बजे नै त्यो मान्छे धेरै मर्न थालिसकेपछि अफिस बन्द गरेर हिँडिसकेको थियौँ।
हजुर।
घटना त त्यो पहिलो दिनको भोलिपल्ट 24 गते भएको हो यो।
हो।
यो अत्यन्त दुःखद, यो यस्तो राम्रो नयाँ प्रहरी चौकी थियो, सबैको लागि यहाँ हाम्रो स्थान भइरहेको थियो, त्यो चिज चाहिँ ध्वस्त हुनु अत्यन्त दुःखद कुरा हो यो। मेरो अफिस यहीँ अगाडि हो। म एकदम चिन्तित भएर यहाँ हेर्दैछु के गर्ने। स्थानीय क्लबहरू, यहाँका लोकल क्लब, स्थानीयवासीहरू सबैले हामी आग्रह गर्न चाहन्छौँ, सबै मिलौँ। वर्दी बिनाको प्रहरी भनेको नागरिक हो।
हो।
हामी सबै एकजुट भएर यो शीघ्र कि शीघ्र बनाएर चाहिँ पुलिसहरूलाई, प्रहरीहरूलाई राख्न सकियो भने अब यो दसैँको चाडबाडको मुखमा जनधनको कम क्षति हुन्छ, सुरक्षाको अनुभूति भएर ढुक्कसँग हामी जनताहरूले पनि दसैँ तिहार मनाउन पाउने अवस्था रहन्छ। तर जेनजीका भाइ बहिनीहरूले यति ठुलो यत्रो चाहिँ गर्न सोच्नुहुन्छ भन्ने जस्तो चाहिँ हामीलाई लाग्दैन, मलाई लाग्दैन। यो चाहिँ अब धेरैजनाको हात छ कि ठुला ठुला केही योजनाहरू थिए कि त्यो त अब भन्न सक्ने अवस्था छैन, यो अनुसन्धानले पत्ता लाग्ला नै पछि। तर यो जेनजीको हात अहिलेको नयाँ पुस्ताको यो जेनजीको पक्कै छैन कि जस्तो लाग्छ मेरो।
नमस्ते सर, यहाँको शुभ नाम सर?
मेरो नाम सञ्जय चन्द हो।
कति घन्टादेखि खटिँदै हुनुहुन्छ यहाँ?
हामी बिहान 6 बजीदेखि यहाँ ड्युटीमा आएको।
है, स्वस्फूर्त आउनुभएको छ।
हजुर, मैले आफ्नो हामी IS क्लबबाट सबैजना स्वैच्छिक रूपमा आएको।
हजुर।
हामीहरू यहीँ पहिल्यैदेखि यो क्लबबाट हामी पुलिसहरू सम्बन्धी कार्यहरू गर्दै आएको।
ए,
अनि उहाँले हामीहरू आफ्नो मनले पनि आफ्नो तरिकाले यहाँ काममा आएको हो।
कस्तो लाग्यो हेर्नुहोस् त यो अवस्था देख्दा त?
यो अवस्था हेर्दाखेरि हामी धेरै चित्त दुखेको, किन भनेपछि प्रहरी भनेको हाम्रो सुरक्षालाई खटेको हो। अब हामीले कुनै समस्या हुँदाखेरि प्रहरीले हामीले सहयोग गरेकै हुन्छ। अनि त्यसो हुँदाखेरि अब यहाँ यत्रो देख्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ अब राजनीतिक तौरमै हो, जेनजीले गरेको कुरा हुँदै हुँदैन। किन जेनजीले गरेको भए आफ्नो एउटा आफ्नै हुन्थ्यो।
जेनजीहरू त उहाँ हेर्नु त ऊ अहिले जो श्रम गर्दै हुनुहुन्छ उहाँहरू हो,
उहाँ सबै जेनजी हो। उहाँले अब आफ्नो तर्फबाट जो हामीले
उहाँहरूले शान्तिपूर्ण गर्नुहुन्थ्यो होला, तर अराजक तत्त्वहरू घुस दिए।
हजुर, आराध्य तत्त्व भनेको अब सबै राजनीतिक तत्त्व हुन्छ। यहाँ चाहिँ अब यो छ कि भोलि हामी गइसके पनि राजनीतिक तत्त्व धेरै कुराहरू हुन्छ। जसो लाग्छ अब जेनजीहरू त अब सबैजना हामी पनि जेनजी हो, तर पनि जे भए पनि हामीले पुलिसलाई चिने, हामी पुलिसलाई पनि सहयोग गर्ने मान्छे हो। तर जेनजी भए पनि हामीले यो सबै कुरा नगर्ने पनि गलत होइन। यो चाहिँ भनेको अराजक तत्त्वहरूले मात्रै गरेको हो। हामीलाई आफ्नो क्लबमा हामी पनि अब एउटा कामदार मान्छे हो, हामीले कुनै समस्या हुँदाखेरि प्रहरीले हामीले सहयोग गरेकै हुन्छ। अनि त्यसो हुँदाखेरि अब यहाँ यत्रो देख्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ अब राजनीतिक तौरमै हो, जेनजीले गरेको कुरा हुँदै हुँदैन। किन जेनजीले गरेको भए आफ्नो एउटा आफ्नै हुन्थ्यो।
जेनजीहरू त उहाँ हेर्नु त ऊ अहिले जो श्रम गर्दै हुनुहुन्छ उहाँहरू हो,
उहाँ सबै जेनजी हो। उहाँले अब आफ्नो तर्फबाट जो हामीले
उहाँहरूले शान्तिपूर्ण गर्नुहुन्थ्यो होला, तर अराजक तत्त्वहरू घुस दिए।
हजुर, आराध्य तत्त्व भनेको अब सबै राजनीतिक तत्त्व हुन्छ।
यहाँ चाहिँ अब यो छ कि भोलि हामी गइसके पनि राजनीतिक तत्त्व धेरै कुराहरू हुन्छ जसो लाग्छ। अब जेनजीहरू त अब सबैजना हामी पनि जेनजी हो।
देशको लागि सायद जनता नेताहरूले यदि सोचेर चाहिँ विचार गरेर चाहिँ अब उनीहरूले जनताहरूको अब भनौँ न अब यो जुन भ्रष्टाचार जुन त्यस्तो उद्देश्य त्यस्तो कारणले गर्दाखेरि अब यस्तो ठुलो गडबडी हुनु पुग्यो भनौँ न एक हिसाबले होइन, दुःख लागेको छ।
जनतालाई त टुङ्ग्याउनु तपाईँ। हो, दुःख लागेको छ। हस्, Thank you sir. हस्, हजुरलाई धन्यवाद।